मभन्दा बढी तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ, तर अलिकति संविधान र ऐनहरू बुझिदिनुपर्छ। नेपालीलाई विदेशी बनाउने कुरा 2047 सालको संविधानको मर्म विपरीत छ, यो विधेयक पारित गर्न पाइँदैन भनेर रोक्यो र आज शङ्का छ, त्यही कारणले दरबार हत्याकाण्ड भयो कि भन्ने छ। तर त्यो कुरा 2063मा फेरि स्थापना। तपाईँहरूले एकैछिन, म एकैछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, मभन्दा बढी तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा उमेरले तपाईँ बढी देख्नु भएको छ। यो आन्दोलन गर्दाखेरि नागरिकताको कुरा कोही नेताले निकाल्छ? कसैले निकाल्दैन है त्यो भाषण गर्दाखेरि। वंशजको नागरिकता चाहिँ पहिला कसलाई दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जम्मा नेपालमा नागरिकता भनेको अब एक्ज्याक्टली भन्ने हो भने के के हुन्छ भने एउटा जन्मसिद्धका आधारमा, एउटा वंशजका आधारमा, एउटा अङ्गीकृतका आधारमा, अनि एउटा अब सम्मानार्थ मानार्थ भन्ने हुन्छ। यो वंशजको नागरिकता चाहिँ कसले मात्र प्राप्त गर्न सक्छ भने जसका पुर्खाले यो देश बनाएका हुन् तिनका सन्तानले मात्रै यो नागरिकता प्राप्त गर्ने हो। जस्तै राई, लिम्बू, मगर, छेत्री, ब्राह्मण, नेवार, छेत्री, ठकुरी, दलित, जति पनि श्री पाँच बडा महाराजले भन्नुभएको थियो 4 वर्ण 36 जातको फुलबारी, जसले अङ्ग्रेजसँग युद्ध लडे, चाहे त्यो आज शेर्पा जोसुकै होस् नेपाल, चाहे जसले तिब्बतसँग युद्ध लडेर देश बचाए, जसले मुगलसँग युद्ध लडेर देश बचाए, जसले 22 23 24 राज्यहरूलाई एकीकरण गरेर नेपाल भन्ने देश बनाए, तिनीहरूका सन्तानले पाउने नागरिकताको नाम हो वंशजको नागरिकता। एक हिसाबले भन्ने हो भने नेपाल नै त्यो वंशजका नागरिकताका मान्छेको मात्रै देश हो, एक हिसाबले भन्ने हो भने, बुझ्नुभयो। तर आज के भयो, यसमा के भयो, ठ्याक्कै यसमा बडा गजबको राजनीतिक थियो। यो वंशजको नागरिकता प्राप्त गरेका मान्छेले कुनै अन्य देशको नागरिकता लिएपछि त्यो स्वतः खारेज हुने भन्ने कुरा 2046 सालको परिवर्तनपछि आएको थियो। तपाईँ पत्रकार साथीहरूले सबै पढ्नुहोला, सबै त्यो आज पनि डकुमेन्ट छ धेरै मान्छेलाई। त्यसपछि त्यो के भयो, संसदमा गयो 48 सालमा। संसदमा गइसकेपछि तल्लो संसदले पास गर्यो, माथिल्लो संसदले पनि पास गर्यो। त्यतिखेर लालमोहर लाउने भन्थे, अब अहिले चाहिँ राष्ट्रपतिले सिफारिस गर्ने भन्छ। कुनै पनि ऐन कानुनहरूको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ अहिले राष्ट्रपतिलाई हुन्छ, त्यतिखेर राजालाई हुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो। सबै पढिसकेपछि वीरेन्द्रलाई के लाग्यो कसो लाग्यो, अब हामी त छैनौँ, अब हामीले त अहिले डकुमेन्ट पढे हो, उहाँले निर्णय गरिदियो, लालमोहर लगाइदिनु भयो। किनकि नेपालीलाई त्यतिखेर विदेशी बनाउने, विदेशीलाई नेपाली बनाउने भनेर आएको एजेन्डा थियो। अनि उहाँले के गर्नुभयो, सम्मानित सर्वोच्च अदालतमा पठाइदिनु। सर्वोच्च अदालतबाट फेरि त्यो फिर्ता भएर फेरि राजाकोमा गयो, दुई पटक पठाउनु भएको छ। फेरि स्थापित भए पनि फेरि आयो, सर्वोच्च अदालतबाट फेरि संसदमा आयो, संसदले फेरि त्यही गरेर प्रक्रिया पुरा फेरि राजा कहाँ पठाएपछि राजाले फेरि अदालत पठाइदियो र अदालतले स्टे अर्डर जारी गर्यो, कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुने छैन भन्ने एउटा दफा थियो नि 47 सालको संविधानको सुरुको धारा, त्यो धारामा टेकेर, धाराभन्दा पनि प्रस्तावना भन्छ त्यसलाई, त्यसमा टेकेर सम्मानित सर्वोच्च अदालतले के फैसला गर्यो, नेपालीलाई विदेशी बनाउने कुरा 2047 सालको संविधानको मर्म विपरीत छ, यो विधेयक पारित गर्न पाइँदैन भनेर रोक्यो र आज शङ्का छ, त्यही कारणले दरबार हत्याकाण्ड भयो कि भन्ने छ। तर त्यो कुरा 2063मा फेरि स्थापना। तपाईँहरूले एकैछिन, म एकैछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, मभन्दा बढी तपाईँ जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा उमेरले तपाईँ बढी देख्नु भएको छ। यो आन्दोलन गर्दाखेरि नागरिकताको कुरा कोही नेताले निकाल्छ? कसैले निकाल्दैन है त्यो भाषण गर्दाखेरि। चाहे 62 63को आन्दोलनमा खुल्ला मञ्चमा भाषण गर्दा पनि नागरिकताको कुरा आउँदैन थियो, चाहे 46मा नागरिकताको कुरा आउँदैन। तर जब सत्ता परिवर्तन हुन्छ सबभन्दा पहिला आउने विधेयकै नागरिकता विधेयक, चाहे 48को कुरा गर्नुहोस् चाहे 63को कुरा गर्नुहोस्। 2063 साल वैशाख 11 गते देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्यो भने 2063 साल कार्तिकमा नागरिकता विधेयक पेश भएको छ भने त्यो नागरिकता के रहेछ त? सबभन्दा पहिला त्यही नै आउनुपर्ने भने त्यसपछि यो चाहिँ के भने विदेशीको इन्ट्रेस्टमा भइरहेछ नेपालमा, यो कुरा बुझ्नु पर्यो। 2063 सालमा नागरिकता ऐन बन्यो, त्यो ऐनको दफा 10 पढ्नुहोस् अहिले गएर, अहिले पनि युट्युब, अहिले पनि तपाईँको वेबसाइटमा भेटिन्छ। त्यो दफा ऐनमा के लेखे, दफा 10मा के लेखे भने कुनै पनि नेपालको वंशजको नागरिकता प्राप्त गरेको कुनै पनि नेपालीले कुनै पनि देशको नागरिकता यदि लग्यो भने त्यो नेपालको नागरिकता स्वतः खारेज हुनेछ भनेर त्यो लेखेपछि त्यहाँदेखि नेपाली विदेशी भए, विदेशी नेपाली भए, बस।